टिकटकमाथि प्रतिबन्ध मारमा साना व्यवसायी, तर सरकारले यसको आवश्यकता महसुस गर्न सकेन। कोरिया जान 1,43,000 बढीको आवेदन थप 28,000 थपिने। पहिलो पटक विधान अधिवेशनको तयारीमा माओवादी, निर्वाचन प्रक्रिया सुनिश्चित गर्न सुझाव। अङ्गदानका निम्ति सबैले आफ्नो ठाउँबाट योगदान गरौं, प्रधानमन्त्री प्रचण्डको अपील। प्रधानमन्त्रीको निर्देशनपछि जगदम्बा स्टिल सहित विद्युत महसुल नतिर्ने 4 उद्योगको लाइन काटियो। प्राधिकरणले बिजुली काटेपछि महासंघमा आकस्मिक बैठक, सरकारको प्रतिरोध गर्ने। नारायणघाट मोगलिङ सड़क खण्ड आजदेखि 3 हप्ता दैनिक 4 घण्टा बन्द गरिँदै सरकारले आफूलाई सही मार्गमा ल्याएन भने गठबन्धनलाई निरन्तरता दिन नसकिने आङदेम्बेको भनाई। आयल निगमको कार्यकारी निर्देशकका लागि दरखास्त आह्वान। चुनढुङ्गा उत्खननको भ्रष्टाचार मुद्दामा सफाई पाएका विरुद्ध अख्तियार सर्वोच्चमा। कवाडी संकलनकर्ताका कारण काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन सहज। जापानद्वारा प्याट्रियट मिसाइल अमेरिकालाई दिने निर्णय, युक्रेनलाई फाइदा हुने। चीनमा 34,000 अनलाइन खाता बन्द, 6,000 भन्दा धेरै व्यक्ति कारवाहीमा लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। टिकटक माथि प्रतिबन्ध मारमा साना व्यवसायी, तर सरकारले यसको आवश्यकता महसुस गर्न सकेन। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। सरकारले सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाएपछि यसमार्फत ग्राहक तानिरहेका व्यवसायको भविष्य अन्यलग्रस्त भएको छ। एक महिना अघिसम्म टिकटक मार्फत उपभोक्तासँग जोडिएर रहेका व्यवसाय यतिखेर कसरी व्यापार टिकाउने भन्ने चिन्तित छन्। डिजिटल मार्केटिङका लागि गुगल, फेसबुक, इन्स्टाग्राम, एक्स र भाइबर जस्ता माध्यमलाई उछिन्दै टिकटक अगाडि आएको थियो। टिकटक एकसाथ धेरै प्रयोगकर्ता माझ पुग्ने भएकाले हरेक उमेर समूहका प्रयोगकर्ता सहज रूपमा यसमा आबद्ध थिए। चलचित्र निर्माता तथा हास्य कलाकार दीपक राजगिरी नेपाली समाजमा टिकटक रमाइलो सँगसँगै जानकारी लिने प्लेटफर्म बन्दै गएको स्मरण गर्छन्। गीतमा लिपसिङ गर्दै बनाउने टिकटक भिडियो नेपाली फिल्मको व्यापार बढाउने माध्यम बनिसकेको थियो। उनले भने, बिना पैसा धेरै भन्दा धेरै मानिससम्म पुग्ने माध्यम टिकटक सही ढंगमा प्रयोग गर्न सके फलदायी हुन्छ। यसको माध्यमबाट व्यापार पनि फस्टाउँदै गएको थियो, तर सरकारले यसको आवश्यकता महसुस गर्न सकेन, उनको भनाइरहेको छ। ईपीएस मार्फत कोरिया जान 1,43,812 जनाले आवेदन फारम भरेका छन्। पुस 2 गतेदेखि 6 गतेसम्म फारम भर्ने समय दिएकोमा उत्पादनमूलकतर्फ उक्त संख्यामा आवेदन परेको हो। यस वर्ष ईपीएस कोरियाले उत्पादनमूलक तर्फका लागि 15,448 जनाका लागि आवेदन माग गरेको थियो। यसमा सिप बिल्डिङ कामका लागि आवेदन दिएर परीक्षामा अनुत्तीर्ण भएका 28,000 भन्दा बढीले फारम भर्न पाएका छैनन्। उनीहरूलाई समेत फारम भर्न दिन उच्च अदालत पाटनले आन्तरिम आदेश जारी गरेको छ। उनीहरूले समेत फारम भरेको खण्डमा आवेदन दिनेको संख्या 1,72,000 भन्दा माथि पुग्नेछ। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रले पहिलो पटक विधान अधिवेशन गर्ने भएको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पदाधिकारी बैठकले फागुनको पहिलो साता विधान अधिवेशन गर्ने निर्णय गरेको हो। विधानको मस्यौदा बनाउन उपाध्यक्ष पम्फा भूषालको नेतृत्वमा 7 सदस्यीय विधान मस्यौदा समिति गठन भइसकेको छ। 15 दिनको समय दिएको उक्त समितिले तयार गरेको मस्यौदा पुसको अन्तिम साता बस्ने स्थायी कमिटी बैठकले परिमार्जनसहित पारित गर्नेछ र छलफलका लागि एक महिना तल्लो तहमा पठाउने निर्णय भएको छ। सोही बैठकले संगठन कार्य विभाजन समेत गर्ने नेताहरूले बताएका छन्। विधान अधिवेशनपछि वडा, जिल्ला र प्रदेश सम्मेलनको तयारी गर्ने माओवादीको योजना छ। 2078 पुस 28 गते प्रयागा भवन कमलादीमा सम्पन्न माओवादी केन्द्रको 8औं अधिवेशनले विशेष महाधिवेशन अघि विधान अधिवेशन गर्ने निर्णय लिएको थियो। गत साउनको तेस्रो साता बसेको केन्द्रीय समिति बैठकमा पार्टीको अबको नीति, प्रक्रिया, विधि, विधान कस्तो हुनुपर्छ भन्ने विषयमा केन्द्रीय सदस्यहरूले खुलेर बहस गरेका थिए। पार्टी रूपान्तरणका लागि पहिला नेतृत्व रूपान्तरण हुनुपर्नेमा अधिकांश सदस्यहरूले जोड़ दिएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अङ्ग प्रत्यारोपणबारे सकारात्मक दृष्टिकोण बनाई आफ्नो ठाउँबाट योगदान गर्न सम्पूर्ण नेपालीहरूमा अपील गरेका छन्। काठमाडौँमा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र र अङ्ग प्रत्यारोपण समाज नेपालद्वारा आयोजित प्रथम राष्ट्रिय प्रत्यारोपण सम्मेलनमा बोल्दै प्रधानमन्त्रीले यस्तो अपील गरेका हुन्। सबै दाजुभाइ दिदीबहिनीहरूमा म आह्वान गर्दछु, मरेपछि खरानी भएर जाने अङ्गहरू दान गर्दा धेरै मानिसले पुनर्जीवन पाउँछन्। मानव हुनुको नाताले कलेजो, मृगौला, मुटु, फोक्सो लगायतका अङ्ग फेल भएर मृत्युको मुखमा पुगेका बिरामीहरूलाई बचाउन प्रयास गर्नु सबै मानवको साझा जिम्मेवारी हो। तसर्थ अङ्ग प्रत्यारोपणको यस राष्ट्रिय अभियानबारे सकारात्मक दृष्टिकोण बनाई आफ्नो ठाउँबाट योगदान गर्न सम्पूर्ण नेपालीलाई हार्दिक अपील गर्दछु, प्रधानमन्त्री प्रचण्डले भनेका छन्। नेपाल विद्युत प्राधिकरणले महसुल नतिर्ने 4 उद्योगको लाइन काटेको छ। प्राधिकरणले हिजो डेडिकेटेड र ट्र्याक लाइनको बिजुली बिल नतिरेको भन्दै Jagadamba steel, Ghorai cement, Reliance mills र अर्घाखाँची सिमेन्टको लाइन काटेको हो। प्राधिकरणका अनुसार यी 4 उद्योगको कुल बक्यौता 8 अर्ब रुपैयाँ भन्दा धेरै रहेको छ। महसुल तिर्न पटक पटक ताकेता गर्दा पनि नतिरेपछि लाइन काटिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत पुस 5 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित संचार तथा सूचना प्रविधि मन्त्रालय र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको संयुक्त बैठकमा विद्युतको बक्यौता नतिर्ने ठूलाको लाइन काट्न निर्देशन दिएका थिए। विद्युतको बक्यौता नतिर्ने ठूला कम्पनीको लाइन काटेर कर प्रणालीलाई व्यवस्थित गर्नुपर्छ, त्यसैले यसमा कसैसँग सम्झौता नगर्नुहोस्। डेडिकेटेड र ट्र्याक लाइनको बक्यौता नतिर्नेहरूको लाइन तुरुन्त काटौं, ठूलाबाट सुरु गरेर सबै बक्यौता उठाउनेतर्फ जाउँ, प्रधानमन्त्री प्रचण्डले निर्देशन दिँदै भनेका थिए। प्राधिकरणले प्रधानमन्त्री प्रचण्डको निर्देशनमा 4 उद्योग विद्युत लाइन काटेपछि यसैबीच नेपाल विद्युत प्राधिकरणले 4 उद्योगको बिजुली काटेपछि नेपाल उद्योग वाणिज्य महासंघले आकस्मिक बैठक बोलाएको छ। प्राधिकरणले बिल नतिरेको भन्दै 4 उद्योगको लाइन काटेको थियो। प्राधिकरणले जगदम्बा स्टिल, घोराई सिमेन्ट लगायत 4 कम्पनीको लाइन काटेको हो। यी उद्योगबाट कुल 8 अर्ब रुपैयाँ भन्दा बढी बिल तिर्न बाँकी रहेको प्राधिकरणको स्रोतको भनाइ छ। प्रधानमन्त्रीकै इच्छा अनुसार ठूला उद्योगहरूको लाइन काटेपछि प्रतिरोध गर्ने लक्ष्यसहित महासंघले बैठक बोलाएको हो। बैठकमा वरिष्ठ उपाध्यक्ष अन्जान श्रेष्ठले नेतृत्व गर्नेछन्। महासंघका अध्यक्ष भने काठमाडौँ बाहिर छन्। बैठकमा सम्बन्धित वस्तुगत संघको सहभागिता रहनेछ। नारायणघाट मोगलिङ सड़क खण्ड आजदेखि 3 हप्ता दैनिक 4 घण्टा बन्द हुने भएको छ। यो सड़क खण्डको तुइन खोलामा पुल बनाउन दैनिक बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म सड़क बन्द गरेर काम गर्न लागेको नागढुङ्गा मोगलिङ सड़क खण्ड योजना पश्चिम खण्डले जनाएको छ। आजदेखि दैनिक 4 घण्टा गाडी रोकिनेछन्। नागढुङ्गा मोगलिङ सड़क योजना पश्चिम खण्ड नारायणघाट मोगलिङका सूचना अधिकारी कृष्ण आचार्यका अनुसार नारायणघाटबाट मोगलिङतर्फ जाने यात्रुवाहक गाडी 15 किलो बजारदेखि जुगेडीसम्म बिहान 10:40 चलाउन पाइनेछ। त्यस्तै मालवाहक गाडी भतेरी जंगलदेखि रामनगरसम्म बिहान 10:30 बजेसम्म मात्र चलाउन पाइनेछ। काठमाडौँबाट छुटेका यात्रुवाहक गाडी मोगलिङ बजारदेखि मनकामना केबुल कारसम्म बिहान 10:55 तथा मालवाहक 10:45 मात्र चलाउन पाइनेछ। त्यसैगरी पोखरातर्फ आउने यात्रुवाहक गाडी बिहान 10:55 बेनीटारदेखि पावर हाउससम्म र मालवाहक बिहान 10:45 देखि 1700 फाँटमा रोकिनेछन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले 4 घण्टा गाडी रोकिने भएकाले वैकल्पिक बाटो प्रयोग गर्न अनुरोध गरेको छ। ती क्षेत्रमा ट्राफिक जाम हुन सक्ने अवस्था छ। अघिल्लो वर्ष पनि यो सड़क खण्डमा पुल निर्माणका लागि पुस 5 गतेदेखि सड़क बन्द गरेर पहाड़को भित्ता काट्ने काम गरिएको थियो। तुइन खोलामा 15 मिटर अग्लो पहाड़ मध्ये अघिल्लो वर्ष 15 मिटर काटिएको थियो। बाँकी 35 मिटर सड़क अब काट्न लागि सूचना अधिकारी आचार्यले बताएका छन्। यो सड़कका 19वटा पुलमध्ये 4वटा र 4 वर्ष अघि निर्माण भएका हुन्। आयोजनाले यो सड़क खण्डमा प्याकेज बनाएर पुल निर्माणको काम गर्दै आएको छ। थप 8वटा पुल 2 महिनाभित्रमा सञ्चालनमा ल्याउने गरी काम भइरहेको छ। ती पुलको पहुँच मार्गको काम मात्र बाँकी छ।
नेपाली कांग्रेसका सहमहामन्त्री भीष्मराज आङदेवेले नेताहरूले देशको लागि भन्दा पनि आफ्नै र आफ्नाका लागि मात्रै गरिरहेको आरोप लगाएका छन्। आङदेम्बेले भ्रष्टाचारलाई मलजल गर्न र प्रश्रय दिनका लागि देशका शीर्ष र माथिल्लो तहकै नेतृत्वहरू नै लागेको भन्ने कुरामा कुनै शंका नरहेको दावी गरे। भ्रष्टाचारलाई नियमन गर्ने र हेर्ने हरेक निकायले यस कुरालाई सशक्त रूपमा निहाल्नु पर्नेमा जोड़ दिएका छन्। भ्रष्टाचारमा अघिबाट पछि सर्ने ट्रेन चलेको बताउँदै उनले हिजोको पुस्ताले जे गरे त्यसैलाई अहिलेको पुस्ताले पछ्याउने कुरा निकै चिन्ताजनक रहेको स्पष्ट पारेका छन्। यस्तै अर्को प्रसंगमा नेता आङदेम्बेले अहिलेको सरकारमा आफूहरू कति पनि असन्तुष्ट नभएको बताए। उनले पार्टीको एकल सरकार नभई गठबन्धनको सरकार भएकाले धेरै गफ गरेर भन्दा पनि काम गरी परिणत गरेर देखाउनु पर्ने उनको भनाइ छ। अहिलेको सरकारलाई सिंहदरबारभित्र भन्दा पनि विभिन्न भूगोलहरूमा उद्घाटन भाषणमा र विवादित कुराहरू व्यक्त गरेर बसेको देख्नु बाहेक अरू ठाउँमा देख्न नपाएको उनको आरोप छ। यति बेला भ्रष्टाचारका विभिन्न प्रकरणमा मुछिएको हो कि भन्ने देखिएको अवस्थामा सरकारले आफूलाई सही मार्गमा ल्याउन भने आफूले हेरेर नबस्ने बताउँदै गठबन्धनलाई निरन्तरता दिन नसकिने उनले स्पष्ट पारेका छन्। यस्तै कांग्रेसमा पछिल्लो समयमा बढ्दै गएको वरीयता विवादलाई सामान्य रूपमा लिन पनि नेता आङदेम्बेले आग्रह गरेका छन्। नेपाल आयल निगम लिमिटेडका कार्यकारी निर्देशक पदका लागि दरखास्त आह्वान गरिएको छ। नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयद्वारा लिमिटेडको कार्यकारी निर्देशक नियुक्तिका लागि गठित सिफारिस समितिद्वारा दरखास्त आह्वान सम्बन्धी सूचना प्रकाशित गरेको हो। लिमिटेडको रिक्त कार्यकारी निर्देशक पदमा खुल्ला प्रतिस्पर्धात्मक प्रतियोगिताद्वारा नियुक्ति गर्नुपर्ने भएकाले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्भवतः सार्वजनिक निकायमा पदाधिकारी नियुक्ति तथा मनोनयन सम्बन्धी निर्देशिका 2078 बमोजिमको योग्यता पुगेका इच्छुक नेपाली नागरिकका लागि सूचना प्रकाशित गरिएको उल्लेख छ। यो सूचना प्रकाशन भएको मितिले 21 दिनभित्र कार्यालय समयमा मन्त्रालयको सरकारी उद्योग तथा संस्थान शाखा सिंहदरबार काठमाडौँमा दरखास्त दिन भनिएको छ। चुनढुङ्गा उत्खननको भ्रष्टाचार मुद्दामा सफाई पाएका आरोपितहरू विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्वोच्च अदालतमा पुनरावेदन दिएको छ। अनुमति पत्रमा तोकिएको भन्दा बढी चुनढुङ्गा निकालेका सिमेन्ट उद्योगहरूसँग राजस्व असुल नगरेर भ्रष्टाचार गरेको आरोप लागेका 18 जनालाई विशेष अदालतले सफाई दिएको थियो। विशेष अदालतको निर्णय त्रुटिपूर्ण भएको भन्दै अख्तियारले सर्वोच्चमा पुनरावेदन दिएको हो। अनुमति पत्रको दायरा भन्दा बढी मात्रामा चुनढुङ्गाको उत्खनन र प्राकृतिक स्रोत साधनको दोहानले राज्यलाई क्षति पुगेको र राज्य कोषमा आउनुपर्ने राजस्व गुमेको अख्तियारको ठहर छ। अख्तियारले विशेष अदालतको फैसला बदर गर्न र आरोपी सबैलाई कसुरदार ठहराउन माग गरेको छ। विशेष अदालतले गएको चैतमा खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरे, माइनिङ इन्जिनियर जयराम घिमिरे, कानून उपसचिव सपना अधिकारी, उपन्यायाधिवक्ता चन्द्रकुमार पोखरेल, इन्जिनियरहरू प्रशान्त बोहरा, धर्मराज खड्का, लेखा अधिकृत श्रीभद्र गौतम, रिसर्च अधिकृत बसन्त अधिकारी, भूगर्भविद डाक्टर सौनक भण्डारी सहित 18 जना विरुद्धको आरोप पुष्टि नहुने भन्दै सफाई दिएको थियो। संघीय राजधानी काठमाडौँ उपत्यकामा घर पसल व्यवसाय तथा उद्योगबाट दैनिक अत्याधुनिक मात्रामा फोहोर निस्किन्छ। त्यहाँ फोहोर व्यवस्थापन सधैँ चुनौती बन्दै आएको छ। फोहोर व्यवस्थापनमा स्थानीय तह र फोहोर संकलन गर्ने कम्पनीसँगै पुनः प्रयोगित वस्तु कबाडी संकलन गर्ने व्यक्तिको योगदान छ। हाल उपत्यकाका नगरपालिका साथै बनेपा, धुनीबेसी र ककनी गरी 23 नगरपालिकाको फोहोर नुवाकोटको बञ्चरी डाँडामा व्यवस्थापन गरिँदै आएको छ। काठमाडौँ महानगरपालिकाका अनुसार सबै नगरपालिकाबाट दैनिक 1200 देखि 1500 टनसम्म फोहोर संकलन हुने गरेको छ। दैनिक करिब 200 सवारी साधनमा राखेर फोहोर बञ्चरी डाँडामा व्यवस्थापन गर्ने गरिएको छ। संकलित फोहोरबाट पुनः प्रयोगित वस्तु छुट्याउने मजदुर तथा दैनिक संकलनमा पुनः प्रयोगित वस्तु न्यूनतम मूल्यमा किनेर संकलन गर्ने व्यक्तिका कामका कारण 1/4 भन्दा बढी फोहोर व्यवस्थापनमा सहयोग पुगेको छ। त्यस्ता वस्तु भक्तपुर, बालाजु, वीरगञ्ज, हेटौँडा, नवलपरासी, जनकपुर लगायत स्थानमा सम्बन्धित उद्योगले किनेर कच्चा पदार्थका रूपमा प्रयोग गर्ने गरेका छन्। नेपाल पुनः प्रयोगित वस्तु व्यवसाय संघका अध्यक्ष रामहरि हिरा पाठकले उपत्यकामा पुनः प्रयोगित वस्तु कबाडी दैनिक 15 गाडी संकलन हुने गरेको जानकारी दिए। संकलनकर्ताले स्वतः गर्ने कामका कारण लगभग 350 टन पुनः प्रयोगित वस्तु दैनिक डम्पिङ साइटमा फाल्नु नपरेको उनको भनाइ छ। यसबाहेक हामीले नेपालमा रहेका विभिन्न उद्योगलाई कच्चा पदार्थको रूपमा पुनः प्रयोगित वस्तु आपूर्ति गर्दै आएका छौं। कच्चा पदार्थ पहिला सिंगापुर, वा अन्य विदेशबाट ल्याउनु पर्थ्यो, तर अहिले यहीँबाट नै आपूर्ति हुने गरेको छ, अध्यक्ष पाठकले भने। शंका अनुसार काठमाडौँ उपत्यकामा मात्र करिब पुनः प्रयोगित वस्तु संकलनकर्ता 7,000 छन्। उनीहरू दैनिक साइकलमा घर घरबाट धातु, प्लास्टिक, कागज, बोरा, कपडा, मोबिल, टायर, ट्युब लगायत पुनः प्रयोग हुने वस्तु न्यूनतम मूल्यमा उठाउँछन्। यसरी पुनः प्रयोगित वस्तु किनेर कबाडी खानामा बेच्दा मासिक 20,000 देखि 30,000 आफ्नो कमाई हुने गरेको काठमाडौँ बुद्धनगरका कबाडी संकलनकर्ता अजय यादवले बताए। उनले कामका सिलसिलामा हेपाई खानुपर्ने, बाटोमा भुसिया कुकुरले सताउने र कतिपय अवस्थामा त चोरीको आरोप समेत खेप्नुपर्ने समस्या रहेको गुनासो गरे। त्यसैगरी उपत्यकामा 1700 पुनः प्रयोगित वस्तु संकलन स्थल कबाडी खाना रहेका छन्। ती वस्तु प्रयोगमा आपूर्ति गर्ने थोक व्यवसाय भने 80को हाराहारीमा रहेको बताइन्छ। विश्वमा फोहोर उठाउने व्यक्ति र पेसाको संरक्षण तथा सम्मान भए पनि नेपालमा भने व्यवस्था गरिएको गुनासो गर्दै अध्यक्ष पाठकले भने, यो पेसा हेपिएको अवस्थामा रहेको छ। कतिपय अवस्थामा त अपमान पनि सहनुपर्छ। सरकारबाट नियमन, संरक्षण र सम्मानका लागि पटक पटक आग्रह गर्यौं, तर कुनै सुनवाई भएको छैन, उनको भनाइरहेको छ। जापानले आफ्नो शक्तिवादी नीतिबाट पछि हट्दै हतियार निर्यात नियम परिवर्तन गरेर अमेरिकालाई प्याट्रियट एयर डिफेन्स मिसाइल पठाउने भएको छ। जापानको यो कामलाई व्हाइट हाउसले स्वागत गरेको छ। जापानबाट यी मिसाइलहरू प्राप्त गरेपछि अमेरिकाले अब आफ्नो भण्डारबाट युक्रेनमा थप हतियार पठाउन सक्ने बताइएको छ। रुस र युक्रेन बीच चलिरहेको युद्धमा पश्चिमी देशहरूले हतियारको अभाव झेलिरहेका छन्। अमेरिकाले युक्रेनमा पठाएको सबैभन्दा अत्याधुनिक हतियार हो। हालसम्म जापानले उत्पादन अनुमति पत्र जारी भएका देशहरूलाई इजाजत पत्र प्राप्त उपकरणका कम्पोनेन्टहरू मात्र आपूर्ति गर्दै आएको थियो, तर नयाँ नियम अनुसार जापानले अब त्यहाँबाट पनि तयारी सामान पठाउन सक्नेछ। जापानमा प्याट्रियट मिसाइलहरू अमेरिकी रक्षा कम्पनी लकहिड मार्टिन र आरटीएक्स को इजाजत पत्र अन्तर्गत मित्सुबिशी हेभी इन्डस्ट्रिजद्वारा निर्माण गरिन्छ। जापानी सरकारले परिवर्तनको घोषणा गरेको केही समयपछि परराष्ट्र मन्त्रालयले जापान अमेरिकी गठबन्धनलाई अझ बलियो बनाउन अमेरिकामा प्याट्रियट मिसाइलहरू पठाउने बताइएको थियो। विगतमा यी मिसाइलहरू अमेरिकालाई मात्र दिन सकिने बताइएको छ। कुनै पनि तेस्रो देशमा पठाउन अघि जापानको स्वीकृति आवश्यक हुनेछ। जापानमा युद्धग्रस्त देशहरूमा हतियार निर्यात गर्न अझै प्रतिबन्ध छ। यसको मतलब जापानमा बनेको प्याट्रियट मिसाइलले युक्रेनमा हतियार पठाउँदा अमेरिकाको हतियार भण्डारमा आएको कमीलाई पूर्ति गर्न सक्छ। चीनले 34,000 अनलाइन खाता बन्द गरेको छ। चिनिया प्रहरीले गएको अप्रेलमा सुरु गरेको कारबाही अभियान अन्तर्गत अफवाह फैलाएको आरोपमा अनलाइन खाता बन्द गरिएको हो। यो अभियानमा 6,300 जना भन्दा धेरै व्यक्तिलाई अफवाह कसुरमा कारबाही गरेको स्थानीय संचार माध्यमले जनाएको छ। चिनिया इन्टरनेटलाई सत्तारूढ कम्युनिस्ट पार्टीले कडा निगरानी र नियन्त्रणमा राख्दै आएको छ। सामाजिक स्थायित्व र रक्षाका लागि सामाजिक सञ्जालमा पनि सेन्सरसिप छ। महामारी, सुरक्षा तथा प्रकोप जस्ता संवेदनशील विषयमा गलत जानकारी सम्प्रेषण गर्ने अवैध र आपराधिक गतिविधिमाथि कडा निगरानी र कारवाही गरिएको एफएफपीले जनाएको छ। आउँदो वर्ष 2024लाई अनलाइन अफवाह विरुद्ध लाइन विशेष कार्य भएको रूपमा अभियान चलाउने र कारवाही प्रक्रियालाई थप बढाउने चिनिया प्रहरीको तयारी छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।